नेता पनि हुनुहुन्छ, राजनीति विश्लेषक, लगभग नेपालदेखि विदेशको हरेक क्षेत्रमा दिग्गज व्यक्ति हुनुहुन्छ। पुण्य गौतम सर हुनुहुन्छ। पुण्य गौतम सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
तपाईँले नै यस ठाउँमा, यो ठाउँमा ज्ञानेन्द्र शाहीलाई, जुम्लाका ज्ञानेन्द्र शाहीलाई यतिको ठाउँमा पुर्याउनको निम्ति तपाईँको नि एउटा ठुलो हात छ।
अँ अँ
तपाईँले पनि उसलाई ठुलो ठाउँ त्यति बेला प्लेटफर्म दिनेको निम्ति, युट्युबहरूमा समाजमा बोल्नको निम्ति सिकाउने व्यक्ति तपाईँ अग्रज हुनुहुन्छ।
अँ
आज भलै उनी एउटा पार्टीलाई समाएर, एउटा कुनो समातेर, उनी पुच्छर समातेर शिरमा पुगेका छन् राप्रपाका। हिजो मात्रै यस्तो अभिव्यक्ति दिनुभयो उहाँले, तपाईँले सुन्नुभयो होला, ची मा सा सु सी सबै भने र घन्टे ग्याङका लिडरहरू, रासपाका टिओबीका ग्याङहरू, पानी बाँड्न आएर सत्ता कब्जा गरेकाहरू र गृहमन्त्री र गजेडीका सन्तान र घन्टीका सन्तानहरू सबैजनालाई मेरो चुनौती छ, मैले सदनमा उठाएको प्रश्नको सामना गर्ने तेरो रासपाका सभापति, तेरो सभापति, तेरो गृहमन्त्री, तेरो प्रधानमन्त्रीसँग हिम्मत छ, ल्यागत छ भनेर उनले अन्ठ सन्ठ सबै कुरा बोके।
अँ
कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
पहिलो कुरो त मलाई त्यो भिडियो हेरेपछि लज्जाबोध भयो।
हजुर।
अब आफूलाई एउटा विपक्षी दलको नेता बताउने, अझ चल्दो पुर्जो सांसद बताउने, स्मार्ट बताउने ज्ञानेन्द्र शाहीजी अहङ्कारले कुटकुट भरिनु भएको रहेछ। उहाँको त्यो अभिव्यक्ति एउटा राजनीतिक कर्मीको तर्फबाट आउने स्टेटमेन्ट पटक्कै होइन। तपाईँले भने जस्तो त्यो त भर्खर राजनीतिको सिकारु एउटा आक्रोशित व्यक्तिले प्रकट गर्ने अभिव्यक्ति पनि त्यस्तो हुन सक्दैन। त्यति तपाईँको असभ्य, त्यति अशिष्ट, त्यति इरिटेटिङ, त्यति तल्लो स्तरको निकृष्ट वक्तव्यबाजी सायद कसैले पनि गर्न सक्दैन। र उनी तल्लो स्तरमा उत्रिएर वास्तवमा राजनीतिक भाषा प्रयोग गरेर शिष्ट मर्यादित ढङ्गले पनि कुनै विषयवस्तुमा आफ्नो आलोचनात्मक चेत राख्न सकिन्छ, आलोचनात्मक मत एक्सप्रेस गर्न सकिन्छ। मर्यादा र अनुशासनका सबै सीमाहरू भत्काएर तेरा बाउ भनेको छ होइन, तपाईँले भने जस्तो साले भनेको छ, के भनेको छ, त्यो टाइपको शब्द जो एउटा राजनीतिक कर्मीलाई बिल्कुल शोभा दिँदैन, त्यस खालको शब्द उनले प्रयोग गरेको देख्दा मलाई आजभन्दा 5 वर्ष के अरे 7 वर्ष अगाडि एभरेस्ट टेलिभिजनमा घन्टौँसम्म कुरेर मेरो प्रतीक्षा गरेर मसँगै इन्टरभ्यू दिन पाएकोमा मक्खै परेका तिनै ज्ञानेन्द्र शाहीको सम्झना हुन्छ।
सासु भनेको छ।
त्यतिखेर मलाई आज पनि सम्झना छ, एभरेस्ट टिभीको भाइहरू पनि हुनुहुन्छ। मलाई के भनियो भने एकजना युवा छन्, तपाईँ निकै नै भाइरल हुनुहुन्छ, त्यसकारण तपाईँसँग इन्टरभ्यू गर्न पाए आफू पनि भाइरल हुन्थे, चम्किन पाउँथे भन्ने चाहना राख्ने युवा छ, डिबेट गर्नु पर्यो भन्नुभयो। डिबेट के गर्ने, अब मेरो फ्यान हो कि के हो पहिला त बुझ्नु पर्यो नि भने। अनि म गएको, मैले डिबेट गर्न मान्दिनँ भनेर दाइ म तपाईँको फ्यान, आउन एउटै फ्रेममा आउँदा के बिग्रिन्छ र भने। त्यसपछि अब उनको त शैली त्यही रहेछ, अन्टसन्ट बोलेर पब्लिसिटी स्टन्टमा आउने, चर्चामा आउने, फन्डा मचाउने रहेछ र ठिकै छ भन्दा नि त्यो भिडियो अहिले पनि छ, 1.3 मिलियनको सलामी खाएको एभरेस्ट टिभीमा हेर्न सकिन्छ। पुण्य गौतम ज्ञानेन्द्र शाही भनेर सँगै टाइप गर्नुहोस् अङ्ग्रेजीमा, युट्युबमा देखिन्छ। र त्यो इन्टरभ्यू पछि उनी हायल काल भएका थिए, पुण्य गौतम भन्ने मान्छे छ, म फेरि अर्कोचोटि डिबेटमा बस्दिनँ बाबा भनेर होइन। त्यो इन्टरभ्यूको कारण उनले धेरै समय आफूलाई एउटा लज्जाबोध पनि गरे। आज म सम्झिन्छु उनले जुन अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्ति दिने ज्ञानेन्द्र शाही चाहिँ खास ज्ञानेन्द्र शाही हो के। ज्ञानेन्द्र शाहीको ओरिजिनालिटी संसदमा हराउँछ। संसदमा टक्क दौरा सुरुवाल ढाका टोपी लगाएर अरूले लेखिदिएको स्क्रिप्टेड स्पिच घोकेर उनी बोल्छन्।
भनेपछि अर्काले लेखिदिएको त्यो पनि
हो, त्यो पुण्य गौतम वा गगन थापाको अन्ध नक्कल गर्न खोज्छन् होइन। तर त्यहाँ जो लाइभमा उनले बोले त्यो चाहिँ उनी असली रूपमा प्रकट भएका छन् र त्यो चाहिँ उनको खासियत हो, असलियत हो। त्यही हो ज्ञानेन्द्र शाही भनेको। संसदको ज्ञानेन्द्र शाही फेक हो, कस्मेटिक हो, स्क्रिप्टेड हो। अहिले लाइभमा आएको ज्ञानेन्द्र शाही चाहिँ वास्तविक ज्ञानेन्द्र शाही हो। उनको मनको भडास उत्रियो। हुन त खानपिन बिग्रिएर रात्रिकालीन खानपिनले अथवा कोदोको झोलले त्यस्तो भयो कि भनेर कतिपयले शङ्का गरिरहेका छन्।
गरिरहेका छन्।
अब मलाई लाग्छ कोदोको झोलले होइन, उनी असलियत नै त्यस्तै हो।
भन्दा
उनको धरातलै सुरुदेखि त्यही हो
नपिउँदा त त्यस्ता छन् भने हो। उनले उठाएका कतिपय कुरा मैले उठाएको छु।
छ।
रासपाको म पनि कटु आलोचक हुँ कैयौँ अर्थमा।
हजुर,
रासपाको लिडरसिपको विषयमा पनि मेरो ठुलो रिजर्भेसन छ। मैले जतिको आलोचना उनले कहाँ गरेर, मैले त शब्द शब्द तर्क तर्क पोइन्ट पोइन्टमा रासपासँग सवाल जवाफ गरिरहेको छु। अब मैले गाली पनि खाएको छु, ताली पनि खाएको छु, तर याद गर्नुहोला, भलै म पनि कडक स्वरमा बोल्छु, बुलन्द आवाजमा बोल्छु, तर कहिले पनि शिष्टताको लक्ष्मण रेखा नाग्दिनँ, मर्यादाको पर्खाल भत्काउँदिनँ।
होइन तपाईँलाई नै बोल्न आउँछ होला नि त पुण्य सर, तपाईँलाई नि मामु त तपाईँलाई नै बोल्न आउँछ होला नि त, किन तपाईँ बौद्धिक हुनुहुन्छ?
तर म कहिले पनि बोल्दिनँ। तपाईँहरूको हजारौँ हो, एउटा बौद्धिक शालीन राजनीतिक मान्छेले कहिले पनि अमर्यादित अशिष्ट भल्गर भाषा बोल्दैन। यस्तो लाग्छ उनी त त्यो अरब दुबई कतारतिर गएका दाजुभाइहरू सँग चरचरी बाँध्ने मुडमा छन्। उनले ठुलो अपमान गरेका छन्।
विदेशमा भएका नेपालीहरूलाई अपमान गरे उनले।
हो, विदेशमा रहेर त्यहाँ रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त दाजुभाइ दिदीबहिनी जसले आज ज्ञानेन्द्र साही, रवि लामिछाने र बालेनहरूलाई बनाएका छन्, उनीहरूकै लगानी छ ज्ञानेन्द्र साहीमाथि। हामी नेपाल, हाम्रो नेपाली भन्ने संस्थाको लागि कसले विदेशबाट लगानी गरेका थिए? तिनीहरूले गरेका थिए। हिजो तिनकै चन्दामा निगाहमा बाँचे होइन सांसद हुनुभन्दा अगाडि, आज त्यो गुण भोलले, त्यस कारणले गर्दाखेरि आज पनि तिनै विदेशका दाजुभाइहरूको स्पोन्सरमा उनी गएका छन्। भनेपछि उनीमाथि अहिले अनगिन्ती प्रश्नहरू उठे। उनले बहुत महँगो मूल्य चुकाउनु पर्ने भयो। उनले सोचेका थिए उनको पक्षमा पुरै माहौल खडा हुनेछ, रासोपा डिफेन्सिभ हुनेछ, रासोपाका मान्छेलाई उनले एकै बाणले भाषाक भुसुक पार्नेछन्, उनले एकै गाँसले शिकार बनाउनेछन्। तर उनले अनुमान गरे विपरीत अहिले एल्गोरिजम नै सही, उनीमाथि पुरै आगो वर्षा भएको छ र उनी रक्षात्मक भएका छन्। आज उनको पारिवारिक जिन्दगीदेखि, उनको शैक्षिक योग्यतादेखि, उनको विगत इतिहास सबै छताछुल्लो भएको छ, भडास उतारिएको छ। खास गरी यो सिलसिला चाहिँ कहाँबाट सुरु भएको हो भने उनको इन्फेरिटी कम्प्लेक्स अर्थात् हिंताबोधको प्रकटीकरण चाहिँ, लघुतावासको प्रकटीकरण चाहिँ बडो विरोधाभासपूर्ण तरिकाले उच्चतावासमा हुन्छ।
हजुर,
अर्थात् म धेरै ठुलो बडो हुँ, म महान हुँ, म राजा हुँ, I will be the prime minister, I will be the minister, म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, म सानो मान्छे हुँ, सेरो फेरो सबै मेरो, म त जितेको सांसद हुँ भन्ने उनको हो।
भन्ने भन्ने दम्ब भयो उहाँमा।
त्यो दम्ब, त्यो उनको वास्तवमा भन्ने हो भने नेगेटिभ क्यापिटल, नकारात्मक पुँजी हो। उनीसँग समृद्ध राजनीतिक इतिहास छैन, सङ्घर्षको विरासत छैन, उनले एउटा रिसर्च आर्टिकल लेखेका छैनन्, उनको जिन्दगी नै रहस्यमय छ। त्यसकारण सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दाखेरि के परिणाम बेहोर्नुपर्छ उनले बुझ्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर बरु हर्क साम्पाङले सङ्घर्ष गरेका छन्। उनले बोल्न सुहाउँछ, उनले आलोचना गर्दा पनि उनको एउटा धरातल छ, उनले ब्याचलरसम्म पढेका छन्, उनका धेरै कुराहरू स्पष्ट छ।
होइन, ज्ञानेन्द्र साईले नि सिए पढाएको छ त पुण्य सर, तपाईँले बुझ्नु थाहा छैन भने। उहाँ इन्डियामा उहाँदेखि के क्यापको कम्पनी अडिट गरेको मैले उहाँ भनेर त त्यत्रो भने आर्मीको हतियारलाई अडिट गरेको अरे उहाँले।
म यसको सुन्नु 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 अरे एउटा कुरो के भने नि, अच्छौ खायो बच्छौ खायो झुसे बारुलो भने जस्तो कुरा नगर्नुहोस्। डिल्लीराम खनालले आजभन्दा 5-7 वर्ष अगाडि क्याटेगोरिकली उहाँलाई सुझाव दिनुभएको छ, यो सिएको फन्डाको अन्डा कोरल्न छोड्नुहोस्, तपाईँले नेपालबाट एसएलसी र +2 गरेको प्रमाण देखाउनुहोस् भनेर उहाँले भनिरहनु भएको छ। त धेरै कुरामा नजान्नु न, आज साराले उहाँको शैक्षिक योग्यतामाथि यही प्रश्न गरिरहेछन्। र अर्को कुरो, अब या त अझ त्यो किशोर श्रेष्ठजी र उहाँको लडाइँको आन्तरिक तत्त्व नै धेरैलाई थाहा छैन। किशोर श्रेष्ठजीले अस्ति पोडकास्टमा पनि आएर भन्नुभयो, यो किशोरलाई जसरी पनि गिरफ्तार गर्नुपर्छ भनेर ज्ञानेन्द्र साही मरिमेटेर लाग्नुको कारण चाहिँ यो अस्ति कोरोना कालमा उहाँले कालीमाटीबाट एकजनाको पसलबाट दसौँ लाखको खाद्यान्न उठाउनु भएछ, त्यसको बिल तिर्नु भएको छैन भन्ने कुरो पनि जनआस्था न्युजमा छापिएको थियो।
जनआस्थाले पनि लेखेको छ, तर उसले राष्ट्रका
किशोरले पनि त्यो भन्नुभएको छ, किशोर श्रेष्ठजीले पनि। अब त्यही कारण उहाँ आग बबला भएको ज्ञानेन्द्र साही। अनि अर्को कुरो, अब विनयजङमाथि खनिनुको कारण चाहिँ अब हिजो विगतमा सङ्घर्ष कालमा प्रेसर कुकर बेचेर हिँड्या आदि इत्यादि भनेर उहाँले भनेको त्यो कुरोबाट उहाँ आग बबला हुनुभएको। र अर्को कुरो चाहिँ के भने अब सुदन गुरुङको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ फिटपिन भनिने मिनबहादुर गुरुङ, मिन गुरुङ।
हजुर, मिन गुरुङ।
उहाँ मसँग पनि पहिला टिकटकमा जोडिनुहुन्थ्यो। अब मिन गुरुङजीले चाहिँ सुदन गुरुङको आलोचना सहन सक्नुहुन्न भएछ के भने सुदन गुरुङलाई यिनले ओपन च्यालेन्ज गरेका रहेछन्।
गृहमन्त्रीको हैसियतले हातमा टिओबीको ट्याटु भएको सुदन गुरुङलाई आऊ आँखामा आँखा जुदाएर कुरा गर भने रहेछन्। अझ यो एउटा भिडियो रहेछ, त्यो भिडियोको कारण चाहिँ उनी बढी आगो भएका रहेछन्। मिन म तपाईँलाई त्यो सो गर्छु, यो फिटमेन्ट भनिने मिन गुरुङजी जो गोर्खा निवासी हुनुहुन्छ, गोर्खाको उहाँको त्यो रहेछ।
हजुर, अमेरिकामा हुनुहुन्छ, गोर्खाका।
अनि यहाँ म तपाईँलाई यो सो गर्छु यो भिडियो, किन यिनी बढी आगो भएछन् भनेको त त्यो कारण रहेछ। या तपाईँ यो भिडियो हेर्नुहोस्। अनि त्यसपछि बालेन र सुदनलाई
ज्ञानेन्द्रले बालेनलाई थर्काए।
पक्राउ गर्न माग गरेका रहेछन्।
ज्ञानेन्द्रले बालेनलाई थर्काए। ज्ञानेन्द्रले भने बालेनलाई पक्राउ गर्नुपर्छ भन्दै यस्तो कुरा बताएका छन्, जसले भने सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ।
सिंहदरबार जलाउनुपर्छ भन्दै स्ट्याटस लेख्ने अनि त्यसमा हा गरेर ताली बजाउने अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्न किन नहुने?
हो, यो भएपछि चाहिँ उनी आग बबोला भए यो मिन गुरुङ, र उनले चाहिँ यिनका पारिवारिक जीवनदेखि सबै कुराहरूको भिडियो राख्न सुरु गरेर पर्सनल एट्याक पनि सुरु गरे। उनी पनि के कम। त्यो भएपछि ज्ञानेन्द्र शाहीले स्ट्याटस लेख्ने, ल तिमीहरूको दम र हिम्मत छ भने यो गर ऊ गर भन्ने भएपछि गाड कोराको भोलि फोराफोर भएकै थियो। अनि 81 हिजो आवेगमा आएर उत्तेजनामा आएर तिमीहरूको टिओबीका मालिक खरानी ग्याङ, घन्टे ग्याङ, सुल्फे चोल्टे गजडी ट्यापे मुन्द्रे देश सकाउने तिमीहरू जस्ता रसातलमा पुग्नुपर्छ आदि इत्यादि भनेर उनले अराजनीतिक भाषा अन्टसन्ट बोलेको भन्ने हिसाबले अहिले रासपावालाले त युद्ध नै छेडेका छन्। हर्क
माफी माग्नुपर्छ हेर्नु त, विदेशमा भएको तेरा दिदीबहिनीहरू त्यो के तपाईँले हेर्नुभयो त्यो तेरा दिदीबहिनी तेरा आमाहरूसँग मैले फोटो खिचेको छु, के तेरो दिदीबहिनी आमा मेरो सबै स्वास्नी भए भने हेर्नुहोस् त।
एकदमै होइन, विदेशमा बस्ने नागरिकहरूलाई पनि उनले अपमान गरेका छन्। उनको केही प्रतिनिधिमूलक भिडियो पनि हेरौँ।
ज्ञानेन्द्रले बालेनलाई
यहाँ म तपाईँलाई सो गर्न चाहन्छु। यहाँ धेरै चिजहरू आएका छन्, त्यस कारणले गर्दाखेरि भाषामा संयमता हुनुपर्छ। राजु पाण्डेले पनि भन्नुभएको छ। अहिले खगेन्द्र सुनार पनि हुन त उतै छन् क्यारे।
खैन सुनारलाई उता कर्णाली प्रदेशकै मान्छेले बोलाएको हो नि उनलाई।
मैले बुझेसम्म चाहिँ खगेन्द्र सुनारले उनलाई एट्याक हुनबाट जोगाएका छन्। हुन त उनी आगो भएको कारण चाहिँ उनलाई भौतिक रूपमा एट्याक गरेको त्यहाँ भन्ने कुरोको फेक समाचार बनायो भनेर होला। अब खुसबु ओलीले जसरी रासोपाका आफ्ना आलोचकहरूलाई पक्राउ गरेकी छिन् चरीसँग नाम जोडेको हुनाले, त्यसै गरी उनले पनि पक्राउ गर्छु भनेका छन्। अब कति साध्य हुन्छ। एउटा कुरो हो, मलाई आलोचना गर्ने मान्छेलाई पक्राउने हो भने सिङ्गो जेल चाहिँ साँगुरो हुन्छ। नेपालका जेल 10वटा जेल थप्नुपर्छ।
छन् हो त्यो तपाईँ त धेरै वर्षदेखि गरिरहनु भएको छ
हो, राजनीति गर्ने मान्छेले धैर्यता राख्नुपर्छ, गाली पचाउन सक्नुपर्छ। अब उनले के बोलेका छन् एकचोटि यहाँ हेर्नुहोस्। अब उनको अभिव्यक्ति
आयो अर्को हेर, यो एसएलसी गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठग, गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, गाँजा
सहकारी।
के छ
खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथमा भन्छु, जापानमा हामी सुरक्षित छौँ। तिमीहरूलाई जनताले जिताएको भनेको आतङ्क मचाउ भनेर होइन।
ल
ले हेर्नुहोस् त,
काम आयो अर्को
यो अब
तिमीहरूलाई चुनाव जिताएको यत्रो
हेर,
अर्को
52 लाख जनताले भोट दिएको कि आतङ्क मचाउनलाई दिएको भन्छ त, के हो यो?
ल ल ल
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्।
ल आग लागि भएको छ होइन।
हजुर सर, यो गृहमन्त्री चाहिँ कसको?
अब उनी
तिम्रा भनेपछि रासपाको मात्रै गृहमन्त्री हुन् कि यो सबैका गृहमन्त्री हुन्?
पर्नुहोस् है। अब अर्को भिडियो पनि हेरौँ,
एमाले, काङ्ग्रेसका, माओवादीका गृहमन्त्री होइनन्?
आयो अर्को हेर, यो एसएलसी फेल भन्दै तिम्रा बाउहरूले त तिमीहरू जस्तो
अर्को छ।
आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
भनेपछि यो खालको भाषा यो हर्क साम्पाङको बोलो एकदम पोलिटिकल छ, उहाँको भाषा के हो? त्यसकारण यो त के हो भने एकदमै मण्डलीय स्वभावको भर्खरको विद्यार्थी चेतना भएको उरन्ठ्यौलो मान्छेको अभिव्यक्ति भयो कि भएन? त्यसकारण उहाँले चाहिँ एक हिसाबले भन्नुपर्दा आफ्नो पतन आफै निम्ताउनु भयो हो। रासपाको आलोचना मजाले गर्न पाइन्छ, मैले गरेको छु, तथ्य र तर्कमा आधारित भएर।
गर्न पाइन्छ, त्यो पाइन्छ, त्यो स्वस्थ आलोचना गर्न पाइयो पुण्य सर।
लोकतन्त्र भनेको म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले भन्नुभएको छ नि, त्यो सिस्टम हो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भने वादे वादे तत्त्वबोध जयते भन्ने हिसाबले जानुपर्छ र असहमतिहरूको बिचमा पनि सम्मतिको खोजी गर्नु नि लोकतन्त्र हो। त्यसकारण उनले त लोकतन्त्रको गला घोटे हो।
होइन, लोकतन्त्रमा बोल्न पाइन्छ नि त पुण्य सर, बोल्न पाइन्छ।
एउटा अब कतिपयले चाहिँ खराब खराब प्रवृत्ति जुधे यिनीहरूकै लडाइँ हुने भयो, रासपाभित्र पनि खराबी छ, यिनीभित्र पनि खराबी छ, अब यिनीहरू कुण्ठित भएर लड्छन् भन्ने कुरा गरे। अब कतिले चाहिँ के अड्कल गरे भने यी अहिले रासपा हुन नसकेर कुण्ठित भएका छन्। जस्तो के हुन्छ भने मान्छेको ह्युमन साइकोलोजी के भने असाध्यै मन परेको कुनै केटी पाएन भने जिन्दगीभरि त्यो केटीको विरोधी मात्रै हुँदैन, मौका पायो भने एसिड पनि खनाउँछ, गोली पनि ठोक्या छ।
छ त्यो त
तपाईँको उसको हृदयमा त्यो प्रति आसक्ति भयो। जस्तो कि ज्ञानेन्द्र शाहीले म रासपा भएर मन्त्री बन्न चाहन्छु, म ठुलो मान्छे बन्न चाहन्छु, म प्रधानमन्त्री बन्न चाहन्छु भन्ने, अब बन्न त यो जुनीभरि उनी सक्दैनन् होइन, त्यो सम्भव पनि छैन।
अब गयो, सक्यो उसको दिन।
उनको पार्टी पनि लिक्विडेसनमा गयो, समाप्त भइसक्यो। अब के रह्यो, त्यही पार्टीभित्र पनि राजेन्द्र लिङ्गदेनले कुन दिन अनुशासनको कारवाही गरेर निकालिदिन्छन्, महाधिवेशनमा अध्यक्ष ताकिरहेछन्। म उनको व्यक्तिगत विरोधी होइन, तर उनले आफ्नो प्रवृत्ति सुधारेनन् भने अब नेपालको राजनीतिबाट यो खालको घमण्ड छ नि, सांसद भनेको केही पनि होइन कि मामुली पद हो। यस्ता सांसद को आए को गए, प्रधानमन्त्री आज असुरक्षित भएर हिँडिरहेछन्, विगतका प्रधानमन्त्री भने उनी को हुन् र उनले यत्रो साह्रो घमण्ड गर्नुपर्छ? छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, गडगडाएर आएका छन्। तर हुनुपर्थ्यो के भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र, झुक्नुपर्छ। विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा भन्नुभएको छ नि, स्याडिस्ट प्रवृत्ति, ईर्ष्यालु प्रवृत्ति र परपीडक। वास्तवमा उनीभित्र एउटा भयानक कुण्ठा र ईर्ष्या जन्मियो।
होइन, कुण्ठा उहाँले भन्नुभएको छ, हेर्नु न, कुण्ठा थियो मेरो, आज मैले कुण्ठा पोखेँ भनेको धेरै वर्षदेखिको कुण्ठा थियो भनेपछि के को के रोजेर नि?
त्यो भडासो उत्रिएको। फेरि एउटा कुरो के भने तपाईँलाई म भन्छु, फ्रम the very beginning उनी रविसँगै उभिन चाहन्थे, रासपा हुन चाहन्थे। रासपा हुन नसक्नुको पीडा, जसरी मन परेको केटी नपाउँदा कोही कोही ईर्ष्यालु मान्छेहरू त्यो केटीलाई नै समाप्त गरिदिने अथवा त्यसको बदनाम गर्ने, त्यसको चरित्र हत्या गर्ने गर्छन्, त्यस्तै हो। जस्तो म मेरो कुरा गर्नुहुन्छ भने मलाई रासपाले अफर दियो भने पनि नजानी मानसिकताको मान्छे, त्यसकारण म कुण्ठावश आलोचना गरिरहेको छैन, मैले क्रिटिकल क्रिटिसिजम गरेको छु। उसले राम्रो काम गर्यो भने वाह क्या बात भन्ने छाती पनि मसँग छ।
हजुर
म व्यक्तिगत स्तरमा फलाना तिलाना ढिस्काना यस्तो उस्तो चारवटा स्वास्थ्यको श्रीमान अथवा यो ऊ टिओबी सिओबी भनेर यसरी भन्दिनँ। टिओबीसँग कोही सम्बन्ध छ भने पनि त्यसको मैले राजनीतिक आलोचना गरिरहेको हुन्छु, तपाईँलाई थाहा छ।
हजुर
र उनले त यो यस्तो रफ टफ भाषा प्रयोग गरेका छन्। म तपाईँलाई अलिकति अतीत सम्झाउँछु। मैले पाएको जानकारी अनुसार जब रासपा जन्मियो नि त्यतिखेर यी राप्रपा भएको केही महिना मात्रै भएको थियो।
हजुर
अब यिनीभित्र छटपट्टि जन्म भयो। ओहो, अब रवि लामिछानेले केही चमत्कार गर्लान्, उनको हिस्सा म बन्नुपर्छ भनेर यिनी दौडेर गएर रवि दाई हिजो तपाईँको पक्षमा म बोल्या हो, यहाँ हो त्यहाँ हो भनेर तेल मालिस गरेपछि, चरण कमलमा स्पर्श गरिसकेपछि, चरण वन्दना गरिसकेपछि तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव, रवि प्रभु मलाई पनि केही स्पेस चाहियो भनेछन्। रवि लामिछाने साह्रै चलाख, हुन्छ हुन्छ भने पछि यिनलाई सामेल गरेनन्। त्यो रिस एउटा थियो। त्यो रिस यिनले पछि त्यो रवि लामिछाने गृहमन्त्री हुँदा सडक आन्दोलन गर्ने भनेर राप्रपाले रोड सो तमासा गर्यो नि, त्यतिखेर ए रवि हेर यहाँ भनेर सर्ट सर्ट च्यातेर त्यतिखेर त्यो प्रदर्शन गरे सडकमा। नम्बर 1। नम्बर 2, अब यिनी वास्तवमा रवि लामिछानेका सबभन्दा ठुला आलोचक हुन् रासपाको। यो रविजीलाई राम्रोसँग थाहा छ। रवि लामिछाने केही पद यिनले ताक्छन्, यिनी चरम महत्त्वाकाङ्क्षी छन्। यिनलाई त्यतिखेर रविले ढोका बन्द गर्नुको कारण चाहिँ आएको भोलिपल्टदेखि सभापति ताकिहाल्छ, ठुलो मान्छे बन्न खोजिहाल्छ, एउटै म्यानमा दुईवटा तरबार राख्नु हुँदैन भनेर यिनलाई अस्वीकार गरेको। त्यसपछि अब यो राप्रपा भन्ने पार्टी डिपार्टमेन्टल स्टोर त के, यो सामान्य एउटा सटरमा पनि चल्दैन, यसको नाङ्गो पसल बन्द हुने भयो भन्ने बित्तिकै रुँदै र कराउँदै यिनी गए। तपाईँलाई याद होला, बालेनले भेटघाट गर्दा यिनी पनि गएका थिए र रवि लामिछानेलाई चाकडी गर्ने यी नक्खु कारागार पनि पुगे, तेल मालिस गरे, सबै गरे, तर केही भएन, केही सिप लाएन। त्यहाँ रवि लामिछानेको इर्द गिर्दमा घुमेकाहरूले यिनलाई कर्णालीमा टिकट नदिने भएपछि यी रासपा हुनबाट जोगिए।
ठुलो भाग खोजेको थियो, रविले दिएनन्।
अब त यिनले हमेसाको निम्ति त्यो बाटो बन्द गरिसके। राजनीतिमा everything is possible, nothing is impossible भन्छ, तैपनि यिनी यति गरेर पनि भोलि रासपा भयो भने चाहिँ जुन दिन यिनी रासपा हुन्छन् त्यही दिनबाट सिक्दिन्छन्, यो कुरा ख्याल राखे हुन्छ। अब यहाँनिर के भयो भने रासपा हुन नसकेको पीडा, रासपा भएको भए सांसद जितेर मन्त्री हुन्थे, ठुलो बडो हुन्थे भन्ने यिनलाई लागेको छ। त्यो हुन नसकेपछि यी भयङ्कर छटपटाए र अब रासपालाई खरानी बनाइदिन्छु, अब रासपा खरानीबाट उठ्यो खरानी नै बनाइदिन्छु, यसलाई बदनाम गर्छु भनेर यिनले सुरु गरे। यिनले एक आलोचना के गरेको हजार आलोचना तुच्छ। फेरि रासपाभित्र सबैजना सज्जन छन् र त्यहाँ अत्यन्तै फोहोरी गाली गर्ने, निकृष्ट गाली गलौज गर्ने कन्टेन्ट क्रिएटरहरू पनि छन्। अब यिनलाई भए नभएका आरोपहरू लगाउने, अब यिनी यति घेराबन्दीमा परे कि अब यी उठ्नै नसक्ने गरी एट्याकमा परे। किनभने नैतिक चरित्रको जग स्ट्रङ छ भने चाहिँ त्यो मान्छेलाई कसैको आलोचनालाई केही हुँदैन।
केही फरक पर्दैन।
For example this is me Punya Gautam, मलाई जसले जति भने पनि नैतिकताको हिसाबले आलोचना त गर्न सकिँदैन, हिलो छाप्न सकिँदैन। त्यसकारण अब ज्ञानेन्द्र शाहीलाई चाहिँ यिनीहरूले खुनको आँसु बगाउने नै अवस्थामा पुऱ्याए।
तर ज्ञानेन्द्र शाहीमा यतिको दम्ब चाहिँ किन सर? यतिको घमण्ड, तेरो प्रधानमन्त्रीले डाक, तेरो यसलाई डाक, तेरो यसलाई डाक, तेरो यसलाई डाक भन्नुको कारण चाहिँ के रहेछ? यो कुण्ठो
होइन, पहिलो कुरो त उनी राजनीतिक कर्मी आफूलाई अब्बल दर्जाको नेता ठान्छन् भने उनले भयङ्कर भुल गरेका छन्। उनी एउटा मामुली अभियन्ता हुन योग्य छन्, तर उनी नेता हुन योग्य छैनन्। उनी राजनीतिक कर्मी होइनन्। उनी जे
होइन? राजनीतिक विश्लेषक उनले भनेका छन् कि जति पनि राजनीतिक विश्लेषकहरू छन्, अनि त्यसपछि अभियन्ताहरू छन्, यिनीहरूका के भर, यिनीहरू तिमीहरू सबैजना मिलेर आओ, म एक्लै लड्न तयार छु, तिमीहरूका बा आमा सबै आउन् भनेर भन्छन्।
ल अब यस्तो भाषा काहीँ हुन्छ?
हेर्नु त,
अब उनी को कोसँग लड्छन्, के के गर्छन्? अब मैले तपाईँलाई एउटा कुरो भनौँ कि उनी पदीय महत्त्वाकाङ्क्षा बोकेर हिँडेका मान्छे हुन् र उनको विगत रहस्यमय छ। उनको पारिवारिक जीवनदेखि योग्यता, क्षमता, उनको पृष्ठभूमि, उनको उत्पत्ति नै रहस्यमय हुनाले होइन, घरि राजा चाहिन्छ भन्छन्, घरि चाहिँदैन भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्। त्यस कारणले गर्दाखेरि उनी आफैमा अस्थिर मान्छे हुन्। कहिले रासपाको प्रशंसा गर्छन्, कहिले आलोचना गर्छन् र उनले चाहिँ अब हतियारको, भारतीय हतियारको एडिट गरेको भन्छन्, सेनाको
नासाले त पठाएको रे त उहाँले हो पढ्नलाई ऊ
नासाले अग्नि 5 क्षेप्यास्त्र निर्माण गर्न सेलेक्ट भएको भन्छन्, के भन्छन्, कहिले करोडपति एकदम राजा महाराजाको सन्तान भन्छन्, कहिले हलोजत्तेहरूको सन्तान हुँ भन्छन्, के भन्छन्। उनको कुरा गरी साध्य छैन। त्यसकारण अब उनका जम्मै पुरानो भिडियो ल्याएर उनलाई घेराबन्दी गर्छन्। उनले अङ्ग्रेजी बोल्न नजानेको ट्रोल गरेको विषयदेखि म उनलाई के भन्छु भने तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने आफू जे हो त्यो रूपमा प्रस्तुत हुनुहोस्। I would like to request you please Gyanendraji, you keep patience. तपाईँ धैर्यता राख्नुहोस्, धैर्यताको फल मिठो हुन्छ। अब उनी कसरी आउँछन् हेर्दै गर्नुहोस्, त्यसपछि हामी थप प्रतिक्रिया दिउँला।
होइन, जेसँग नि सहन सक्छु रे म त, तिमीहरूसँग लड्न तयार छु, तिमीहरूको टिओबीको नाइके गजेडी भन्नु मिल्छ सर? एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई गजेडी, टिओबीको नाइके, पानी बाँड्न आएको, तेरो गृहमन्त्रीलाई भन्, तेरो प्रधानमन्त्री, उसको चाहिँ को रहेछ प्रधानमन्त्री?
अब होइन, उनले त्यो स्तरको भाषा प्रयोग गरेपछि उनका आलोचना पनि त्यही स्तरमा हुन्छन्। यति कुरा ख्याल गर्नुहोस्, किनभने न्युटनको थर्ड ल अफ मोसन छ नि, every action has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत तथा समानान्तर प्रतिक्रिया त डेफिनेटली प्राप्त हुन्छ। हेर्दै जाउँ, let's see.
अब हामी अन्तिममा छौँ पुण्य सर। अब रासपाप्रति यतिको भटास त उनले उतारे, यत्रो भटास उतार्नको निम्ति चाहिँ खास गरी के रहेछ, यत्रो वर्षदेखि कुण्ठो उनले पोखेका रहेछन्। रासपाले के दिएन क्या, पदै दिएन कि क्या हो, यसलाई टिकट सिकटै दिएनन् कि क्या हो, प्रधानमन्त्री दिएन कि क्या हो?
होइन,
अस्ति लिङ्गदेलसम्म कतिले भन्न थाले चाहिँ, अस्ति लिङ्गदेल र खुसबु ओली गएर सभापतिसँग 1-2 घन्टा गफ गरे, त्यसपछि आएर उनी अध्यक्ष पदमा उत्रिन लागेका थिए। अब चाहिँ मेरो पेटमा चाहिँ छुरा हाने, अब यिनले त मलाई गर्न दिएनन् भनेर यिनले भटास त उतारेको होइनन्।
अब यदि लिङ्गदेनको पार्टी भनेको मण्डलीहरूको पुरानो क्लब हो, त्यो कन्जर्भेटिभ पार्टी हो। खास गरी कम्युनिस्ट पार्टी र राप्रपा जस्तो पार्टीमा उनले सोचे जस्तो सजिलै नेतृत्व हस्तान्तरण हुँदैन। त्यहाँ भारदारी तन्त्र छ, त्यहाँ पुराना राप्रपाको पुराना पञ्चहरूको ह्याङओभर बोकेका मान्छेहरू छन्। उनीहरूले कदापि ज्ञानेन्द्र साही जस्तो व्यक्ति जो राप्रपामा डेरा बस्न गएको घरै कब्जा गर्न खोजिरहेका छन्, उनलाई प्रवक्ता बनाउनु नै सबभन्दा ठुलो भुल थियो। बनाइहाले, अहिले उनको महत्त्वाकांक्षाको भोलम बढेको छ। त्यस कारणले गर्दाखेरि कुनै दिन, कुनै पनि दिन ज्ञानेन्द्र साही उर्फ ज्ञानबहादुर शाहीलाई राप्रपाको साधारण सदस्यबाट निष्कासन गरिएको सूचना राप्रपाबाट जारी भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने त्यो पार्टीमा कमल थापालाई त अपमानित गरियो, यिनी को हुन् र? यिनले लिङ्गदेन हटाउँछु भन्नु त्यो असम्भव कुरा हो अहिलेको लागि।
जसले छारे यिनको बानी हजुर
बरु लिङ्गदेनको सट्टा अर्को कोही आउला। अब यी उता उसमा पनि अटाउँदैनन् दुर्गा प्रसाई र धवल शमशेर कहाँ, किनभने उनीहरू फेरि अर्को महत्त्वाकांक्षी जमात हो। त्यसकारण यिनी अन्ततोगत्वा घर न घाटको हुने अवस्थामा छन्।
होइन, यिनले जुन थालमा खाए त्यही थालमा आची गर्छन् भन्छन् नि, त्यही अवस्था गरे हो।
होइन, यिनी चरम महत्त्वाकांक्षी, एकदम व्यक्ति केन्द्रित, सेल्फ सेन्ट्रिक व्यक्ति हुन्, त्यसमा कुनै विवाद छैन। र यिनको भविष्य उज्जवल छैन, किनभने यी राजनीतिक मान्छे होइनन्।
हस् पुनित सर,
यिनले आफूलाई सम्हालेर बिस्तारै अगाडि बढ्दा यिनको राम्रो हुन्छ, यिनको राम्रो होस्, म यही भन्छु। Thank you.